नमस्ते सबैजनालाई। असोज 3 गते फ्राइडे हिजो मार्केट क्लोज भइसकेपछि मैले डेटा एनालाइसिस गर्दाखेरि के पाएँ भन्दा हिजो मार्केट नेगेटिभ 6% नेगेटिभ सर्किट हानेर क्लोज भएको छ। मार्केट पुरै दिन कारोबार हुन पाएन, नेगेटिभ हल्ट हुँदै सर्किट ब्रेक हुँदै मार्केट के भयो त 6% नेगेटिभ सर्किट हानेर 160.34 अङ्कले घटेर मार्केट बन्द भयो। मार्केटमा दिनभरि कारोबार हुन पाएन, सर्किट ब्रेक भयो अनि मार्केट क्लोज भयो। र मार्केट घट्दै गर्दाखेरि पहिलोचोटि सर्किट ब्रेक गर्यो, मार्केट फेरि ओपन भयो। दोस्रोचोटि पनि सर्किट ब्रेक गर्यो, मार्केट फेरि ओपन भयो। तेस्रोचोटि मार्केट सम्हालिन खोजिरहेको थियो, त्यो सम्हालिन खोज्दाखेरि के चाहिँ गरियो त भन्दाखेरि त्यो चाहिँ डेटाबाट हेरौँ है त। यहाँ बिबिसी भनेको हाई क्याप सेक्टर हो। नेप्सेलाई कुन सेक्टरले लिड गर्छ त? हाई क्याप सेक्टर र स्टकले लिड गर्छ है। बिबिसी भनेको हाई क्याप स्टक पर्छ। नेप्सेलाई घटाउन छ अथवा बढाउन छ भने स्मार्ट मनीले के गर्छ त? बिबिसीलाई चलाइदिन्छ। यो एरियामा के गर्यो त? लास्ट मिनटमा मार्केट हल्ट हुनुभन्दा अगाडि लास्ट मिनटमा 10 कित्ता बिबिसीलाई चलाइयो, 43बाट बाई गरियो, 84बाट सेल गरियो 10 कित्ता। यसले गर्दाखेरि नेप्से के भयो त? 6%ले नेगेटिभ हल्ट भएर बन्द भयो, 160 अङ्कले मार्केट घट्यो। र मार्केट कतिसम्म घट्ला? सन्डेबाट फर्किन सक्ने चान्सेस छ त? सन्डेबाट भन्दा पनि सन्डे पनि केही करेक्सन गरेर मन्डेबाट फर्किन सक्ने चान्सेस छ। र मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, यही एरियाबाटै फर्किन्छ भनेर चाहिँ भन्न मिल्दैन। केही करेक्सनको चान्सेस छ, करेक्सनै हुँदैन अब चाहिँ मार्केट फर्किन्छ 100% भन्न मिल्दैन। सन्डे करेक्सन होला तर मन्डेबाट चाहिँ मार्केट सम्हालिन सक्ने चान्सेस छ है। किनभने जबरजस्ती लास्ट मिनटमा चाहिँ जबरजस्ती मार्केट घटाइयो बिबिसीलाई चलाएर। बिबिसीलाई नचलाएको भए, बिबिसी नबेचेको भए मार्केटले नेगेटिभ 6%ले नेगेटिभ मार्केट हुन्थेन, 160 पोइन्टले मार्केट घट्थेन भन्ने कुरा हिजोको डेटा एनालाइसिसले र हिजोको यो क्यान्डलले पनि हामीलाई देखाउँछ है त। र अब ट्रेडरहरू कहिले इन्ट्री गर्ने? ट्रेडरहरूलाई मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि ट्रेडरहरू इन्ट्री गर्ने। पोजिसनल ट्रेडरहरू कहिले इन्ट्री गर्ने त? म हजुरहरूलाई एउटा आरएसआई लगाएर देखाउँछु है। अहिले आरएसआई कतिमा आएको छ त? आरएसआई 20को आसपासमा आएको छ है। आरएसआई 20को आसपासमा आएको छ। यो भनेको जतिखेर पनि आरएसआई 20को आसपासमा आउँदैन है। 20को आसपासमा आरएसआई आउँछ भने आरएसआई क्विक बाउन्स ब्याक हुन सक्ने चान्सेस हुन्छ। हामीले ब्याक यता पछाडि हेर्दै जाउँ, आरएसआई 20मा कति बेला आएको रहेछ हेरौँ है त। यसलाई जुम गरेर हेरौँ। आरएसआई 20मा अहिले आएको छ र यो एरियामा आएको रहेछ। यो एरिया भनेको कहिले हो त? यो एरियामा चाहिँ आएको रहेछ। चार्ट हेरौँ, मार्केट 3200बाट घटेर 1800को आसपासमा आउँदै गर्दाखेरि आरएसआई 20को आसपासमा आएको रहेछ। त्यसपछि मार्केट बाउन्स ब्याक भयो र फेरि केही करेक्सन भयो र फेरि करेक्सन हुँदाखेरि 20को आसपासमा आएन, त्योभन्दा माथिबाटै मार्केट 26को आसपासबाटै मार्केट फर्क्यो र फेरि 2200 गयो, त्यसपछि पनि 20मा आएन, त्यसपछि मार्केट फर्क्यो। फेरि करेक्सन हुँदै भएर यो 1808-9को आसपासमा आउँदै गर्दा पनि 20को आसपासमा कुनै पनि बेला आरएसआई 20को आसपासमा आएको छैन है। एकचोटि यो बेलामा आयो 2022 असार 6 गते, 2022 असार 6 गते मार्केटले बटम लगाउँदै गर्दाखेरि 1808 को बटम लगाउँदाखेरि आरएसआई 20मा आएको रहेछ है। त्यसपछि क्विक बाउन्स ब्याक भयो र अब हामीले मार्केट फेरि 3200बाट घट्दै गर्दाखेरि, 3200बाट घट्दै गर्दाखेरि मार्केट कतिसम्म आयो त? 2260, 2258 60को आसपासमा आउँदाखेरि आरएसआई 20को आसपासमा आएको रहेछ। त्यसपछि क्विक बाउन्स ब्याक भयो। मार्केट कहाँसम्म गयो त? मार्केट 2978को आसपाससम्म गयो है। र त्यसपछि यो एरियामा पनि 20 आरएसआई 20को आसपासमा आएको छैन। र अब हेरौँ आरएसआई 20को आसपासमा कहाँ आएको छ। यो एरियामा चाहिँ आएको छ है त। यो एरियामा चाहिँ आरएसआई 20को आसपासमा आएको छ र यो एरियामा पनि आएको छ, यो एरियामा पनि आएको छ।
यो एरियामा डबल बटम टाइपको प्याटर्न बनाएर त्यसपछि केही करेक्सन भएको छ। आरएसआई केही करेक्सन चाहिँ भएको छ, त्यति धेरै घटेको छैन, 1-2% करेक्सन भएको छ। त्यसपछि क्विक बाउन्स ब्याक भएको छ है। त्यसपछि राम्रो, धेरै राम्रो र्याली मार्केटले दिएको छ र फेरि मार्केट घटेर यो एरियामा आउँदै गर्दा आरएसआई 20को आसपासमा आएको छ है। आरएसआई 20 भन्दा तल चाहिँ गएको छैन। यो एरियामा पनि आरएसआई 20को आसपासमा आयो, त्यसपछि बाउन्स ब्याक भयो र यो एरियामा पनि आरएसआई 20को आसपासमा आयो, त्यसपछि बाउन्स ब्याक भयो। अब यो एरियामा पनि के भयो, आरएसआई 20को आसपासमा आयो। यो एरियामा पनि आरएसआई 20को आसपासमा आयो, त्यसपछि राम्रै बाउन्स ब्याक भयो है। त्यसपछि यो एरियामा पनि आरएसआई 20को आसपासमा आयो, त्यसपछि मार्केट बाउन्स ब्याक भयो। यो एरियामा पनि आरएसआई 20को आसपासमा आयो, त्यसपछि केही टाइम साइडवेज बस्यो, 1-2 दिन नेगेटिभ पनि भयो, त्यसपछि क्विक बाउन्स ब्याक भयो। र हामीले हेर्दै जान्छौँ भने आरएसआई जब जब 20को आसपासमा आउँछ अथवा 20 भन्दा केही तल जान्छ भने क्विक बाउन्स ब्याक भएको हामीले इतिहास देख्यौँ। ब्याक टेस्टिङ गरेर हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। जब आरएसआई 20को आसपासमा आउनु भनेको चाहिँ सानोतिनो कुरा होइन रहेछ भन्ने कुरा हामीलाई यो आरएसआईले देखायो। अब आरएसआई 20 भन्दा तल जाँदैन त, जाँदै जाँदैन भन्न खोजेको चाहिँ होइन, जान सक्ने चान्सेस चाहिँ हुन्छ। तर आरएसआई 20मा आउनु भनेको चाहिँ बाइङ अपर्च्युनिटी जस्तो देखियो है, बाइङ अपर्च्युनिटीको रूपमा देखियो है। कति वर्षमा एकचोटि मात्रै आउँदो रहेछ के, कति वर्षमा यो एरियादेखि यो एरियामा हेर्दाखेरि 2-3 वर्षमा एकचोटि आएको छ। यो एरियादेखि हामीले हेर्छौँ भने 2022, 23, 24 2 वर्षमा एकचोटि आएको छ। यो चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ बेस्ट टाइम हुनसक्छ, तर हामीले इन्भेस्टमेन्टको लागि सबै क्यापिटल एकैचोटि चाहिँ लगाउँदैनौँ, पार्सेल्ली बाई गर्दा चाहिँ बेटर हुने देखियो है त। इन्भेस्टमेन्ट गर्नको लागि आरएसआईको स्ट्राटेजीबाट मार्केट सन्डे केही करेक्सन गर्ला र मन्डेबाट साइडवेज भएर मार्केट अप ट्रेन्डमै जान सक्ने चान्सेस देखियो। र अब हामीले कुरा गरौँ टेक्निकल क्यान्डल र हामीले एसएमसीको आधारमा के छ त सिनारियो भन्दा स्मार्ट मनी कन्सेप्टमा हाम्रो यहाँ अर्डर ब्लक छ है। हामीसँग यो एरियामा अर्डर ब्लक छ 2450को आसपासमा, 2440-50को आसपासमा हामीसँग अर्डर ब्लक छ। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो अर्डर ब्लक अहिलेसम्म मिटिगेटेड गरेको छैन है। मार्केट घटेर 2450सम्म आउन सक्ने चान्सेस छ एसएमसीको आधारमा र आरएसआई 20 बिलो जान सक्ने चान्सेस एकदम कम छ है। र यो मैले चाहिँ अहिले यो एरियामा मार्केट 2440-50 भन्दा तल जान्छ जस्तो चाहिँ देखिरहेको छैन। लङ टर्म इन्भेस्टमेन्ट गर्न खोज्नु भएकोहरूलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ मार्केट करेक्सन हुन्छ भने। ट्रेडरहरूले के गर्ने त? ट्रेडरहरूले मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ र सेटअप पोजिटिभ हुन्छ भने त्यस्तो कन्डिसनमा ट्रेडरहरू इन्ट्री गर्न सकिन्छ। र इन्भेस्टमेन्टहरू लङ टर्मको लागि बाई गर्न खोज्नु भएको छ भने फन्डामेन्टल राम्रो स्टकहरू मार्केट घट्छ भने सन्डे पनि मार्केटमा नेगेटिभ सर्किट लाग्छ भने मन्डेतिरबाट मार्केट सम्हालिन सक्ने चान्सेस छ। सन्डे चाहिँ 6%ले मार्केट घट्दैन जस्तो लाग्छ मलाई चाहिँ। यही अर्डर ब्लकबाट मार्केट, यही अर्डर ब्लकको आसपासबाट मार्केट सम्हालिन सक्ने चान्सेस छ। यो एरियामा केही टाइम लाग्ला, एकुमुलेसन होला, 2-4 1-2 महिना लाग्न सक्छ है। यो एरियामा रेन्जिङ होला, कन्सोलिडेसन होला, त्यसपछि मात्रै माथि जान सक्ने चान्सेस छ। तर यो एरियाभन्दा तल जान सक्ने चान्सेस अहिलेलाई कम छ। तर तल जाँदै जान्न भन्न खोजे होइन है, किनभने हामीसँग इम्ब्यालेन्स पनि छ। इम्ब्यालेन्स भनेको स्मार्ट मनीहरूको कित्ताहरू पेन्डिङ छ। यो एरियामा 10 लाख कित्ता बाई गर्न खोजेको थियो भने तिनीहरूको 5 लाख कित्ता मात्रै बाई भएको छ, 5 लाख कित्ता पेन्डिङ छ। त्यो एरियामा मार्केट आउँछ भने तिनीहरूले एड गरिदिन्छ। त्यो एरियामा आउन सक्ने चान्सेस हुन्छ उनीहरूलाई, तर अहिले चाहिँ यो एरियाभन्दा बिलो जान सक्ने चान्सेस एकदम कम छ। ट्रेडरहरूले हाम्रो स्ट्राटेजीले बाई नदिँदासम्म बाई नगर्ने र मिड टर्म लङ टर्महरूले चाहिँ यो एरियामा आउँछ भने बेस्ट बाई जोन हुन्छ है। यो एरियामा रिटेलरहरू पेनिक हुन्छ। यो एरियामा मार्केट आउँछ भने रिटेलरहरू सबै बर्बाद भयो, सेयर मार्केट ध्वस्त भयो, अब त बेचेर भाग्नुपर्छ भनेर रिटेलरहरू भागिदिन्छ। यो एरियामा सबै कित्ता स्मार्ट मनीले किनिदिन्छ अनि मार्केट माथि जान्छ। यो एरियामा आउँछ भने हामीलाई 1:15 को रिस्क रिवार्ड रेसियो भेटिन्छ। यो एरियामा आउँछ भने बेचेर भाग्ने बेला होइन, यो एरियामा भएभरिको पैसा अथवा लोन लिएर हुन्छ कि ब्रोकरसँग लोन लिएर हुन्छ, जसरी हुन्छ यो एरियामा आउँछ भने सबै क्यापिटल इन्ट्री गर्ने बेला चाहिँ यो।
र यो एरियामा मार्केट आउन सक्ने चान्सेस अहिलेलाई कम छ। यही एरियामा साइडवेज बसेर केही टाइम एकुमुलेसन भएर मार्केट अप ट्रेन्डमा जान सक्ने चान्सेस छ। हामीले अहिलेको सिनारियो श्रीलङ्कामा पनि भएको हो है, श्रीलङ्कामा पनि भएको थियो। श्रीलङ्कामा चाहिँ आन्दोलन लामो टाइम भएको थियो र त्यो एरियामा मार्केट आन्दोलन हुँदाहुँदै पनि मार्केट घटिरहेको थियो र आन्दोलन पछि त्यो सरकार चेन्ज भयो, त्यसपछि मार्केट केही करेक्सन भयो, त्यसपछि फेरि नयाँ सरकार आयो, त्यसपछि मार्केट केही टाइम करेक्सन भयो, त्यसपछि अकुमुलेसन भयो, त्यसपछि अल टाइम हाईमा अहिले श्रीलङ्काको मार्केट छ। र अर्को बङ्गलादेशमा पनि त्यो सिनारियो भएको थियो है, आन्दोलन लामो टाइम भएको थियो, एक डेढ महिना आन्दोलन भएको थियो, त्यसपछि सरकार चेन्ज भएको थियो, सबै कुरा भएको थियो, त्यसपछि केही करेक्सन भयो, त्यसपछि मार्केट अप ट्रेन्डमा गएको थियो। र नेपालको मार्केटमा पनि त्यो सिनारियो हुन सक्ने चान्सेस छ। मार्केट सर्ट टर्ममै हाम्रो अल टाइम हाई ब्रेक गरेर जाला, 2 महिना 3 महिना 6 महिनामै अल टाइम हाई ब्रेक गरेर जाला नजाला त्यो I don't know है। तर मार्केटमा केही करेक्सन हुन्छ भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ, किनभने मार्केट माथि नै जान सक्ने चान्सेस छ। केही सेक्टरमा असर पर्न सक्छ, होटल सेक्टरमा असर पर्न सक्छ, फन्डामेन्टल कुराहरूले hotel sector, insurance sector, reinsurance सेक्टरहरूमा असर पर्न सक्छ। र अब फाइदा कुन सेक्टरलाई हुनसक्छ त? एउटा म्यानुफ्याक्चर सेक्टरलाई फाइदा हुनसक्छ र अर्को हाइड्रो पावर सेक्टरहरूमा त्यति नराम्रो असर गरेको छैन अहिलेको आन्दोलनले। अहिलेको आन्दोलनले असर गरेको एउटा होटल भयो, एउटा चाहिँ इन्सुरेन्स सेक्टर र रिइन्सुरेन्स सेक्टरलाई र केही ब्याङ्किङ सेक्टरलाई चाहिँ अहिलेको आन्दोलनले असर गरेको छ। र अहिले चाहिँ मार्केटमा यो 15 मिनटको एभरेजलाई हटाउने भन्ने कुरा छ, त्यो पनि मार्केटको लागि पोजिटिभ कुरा हो। र अर्को 25 करोडको क्यापलाई पनि हटाउन सक्ने चान्सेस छ, त्यो पनि मार्केटको लागि पोजिटिभ कुरा हो। र स्मार्ट मनीले के चाहन्छ त भन्दा मार्केटमा पेनिक सेल गराएर रिटेलरको कित्ता खोसेर मार्केट माथि लिएर जान खोजेको जस्तो यो बिबिसीलाई चलाउँदाखेरि देखिन्छ है त। स्मार्ट मनीले लास्ट मिनटमा बिबिसीलाई चलाउन खोज्दाखेरि के देखियो त भन्दा है, लास्ट मिनटमा बिबिसीलाई चलाएर मार्केटलाई पेनिक नेगेटिभ 6%ले घटाउनुको कारण के होला त भन्दा है, रिटेलरहरू पेनिक भएर बेचोस्, त्यो कित्ता हामीले खोज पाएर त्यो मार्केटलाई क्विक बाउन्स ब्याक गराउन सकियोस् भनेर त्यो गरेको हो कि जस्तो देखिन्छ है। र यति भन्दै गर्दा हजुरहरू त्यति धेरै पेनिक हुनु पर्दैन। मार्केट धेरै घट्यो भने आइतबार घट्न सक्ने चान्सेस भयो, सोमबारबाट मार्केट सम्हालिन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो डेटा एनालाइसिसले पनि देखाउँछ र आरएसआईले पनि देखाउँछ। र मार्केट घट्ने नै हो, यो एरियामा नै आउने हो, 2278 आउने हो भने पनि यो अर्डर ब्लकबाट एउटा राम्रो बाउन्स ब्याक दिएर मात्रै यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। अबको स्ट्राटेजी के गर्ने त? अब हिजो जतिले बेच्न पाउनुभयो, फर्स्ट मिनटमा बेच्न पाउनुभयो भने ठिक छ, बेच्नुभयो ठिक छ, केही फरक भएन है। अब सन्डे सायद मार्केट सन्डेबाट मार्केट सम्हालिन्छ जस्तो देखिन्छ, केही नेगेटिभ होला, 3-4% हुन सक्ने चान्सेस छ। यो एरियासम्म आउन सक्ने चान्सेस छ है, 2440 50सम्म आउन सक्ने चान्सेस छ। र त्यो एरियामा आइसकेपछि ट्रेडरहरूले चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गरौँला। र अब कस्तो खालको स्ट्राटेजी बनाउने त भन्दाखेरि अब मार्केट त्यति धेरै घट्छ जस्तो मलाई लाग्दैन। मार्केट 2440 2450 अर्डर ब्लक छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस भयो। त्यो एरियामा आउँछ र मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने लो कन्फर्म गरिसकेपछि त्यसपछिको पुल ब्याकमा हामी बाई गर्न सक्छौँ। र यो 2440 बिलो नै क्लोज भइदियो भने चाहिँ हामीसँग यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी पनि छ, तर यो एरियाबाट सिधै खसेर चाहिँ तल आउँदैन है। मार्केट घटेर 2278 आउने हो भने, 2200 2278 आउने हो भने पनि यो एरियाबाट एउटा राम्रो बाउन्स ब्याक दिएर मात्रै 2200 2278को इम्ब्यालेन्स छ, त्यो एरियालाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। तर यो एरियाबाट मार्केट राम्रो बाउन्स ब्याक दिन सक्ने चान्सेस छ। र किनभने यो एरियामा स्मार्ट मनीले नेप्सेलाई घटाउनु छ अथवा बढाउनु छ भने बिबिसीलाई बेचेको किनेको हामीले त्यो डेटा एनालाइसिसबाट देख्यौँ। र स्मार्ट मनीले पनि केही नेप्सेलाई पेनिक गराएर रिटेलरहरूले पेनिक सेल गरिसकेपछि तिनीहरूको कित्ता खोसेर मार्केटलाई माथि लैजाने तिनीहरूको स्ट्राटेजी हो कि जस्तो देखियो है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। ट्रेडको लागि ट्रेड सेटअप बनिसकेपछि इन्ट्री गर्ने। अब हिजो बेच्न पाउनुभयो, फर्स्ट मिनटमा बेच्नुभयो भने ठिक छ, बेच्न पाउनु भएको छैन भने अब होल्डै गर्दा बेटर हुन्छ। मार्केट धेरै घट्यो भने सन्डे घट्ला, मन्डेबाट चाहिँ मार्केट सम्हालिन सक्ने चान्सेस छ। र यो अर्डर ब्लक छ हाम्रो 2445-50को आसपासमा, त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस अहिलेको सिनारियो र अहिले हिजो मार्केट घटेको भन्दा पनि लास्टमा घटाइयो त्यो सिनारियो हेर्दा चाहिँ अब धेरै घट्यो भने सन्डे घट्ला, मन्डेबाट चाहिँ मार्केट सम्हालिन सक्ने चान्सेस छ। यो एरियामा टाइम लाग्ला, एकुमुलेसन होला, कन्सोलिडेसन होला, त्यसपछि मात्रै मार्केट माथि जान सक्ने चान्सेस भयो। र हामीले इतिहासको कुरा पनि गऱ्यौँ, श्रीलङ्काको कुरा पनि गऱ्यौँ, बङ्गलादेशको कुरा पनि गऱ्यौँ र कोभिडको बेलामा पनि मार्केटमा के कोभिडको बेलामा मार्केट बन्द थियो, जब मार्केट खुल्यो त्यसपछि पेनिक सेल आएको थियो, त्यसपछि केही करेक्सन भइसकेपछि क्विक रिकभरी बाउन्स ब्याक भएको थियो, अल टाइम हाई पनि गएको थियो। र त्योभन्दा अगाडि आन्दोलन भएको थियो, आन्दोलनको बेलामा पनि सेम त्यही सिनारियो भएको थियो, केही करेक्सन भयो, त्यसपछि एकुमुलेसन भयो, त्यसपछि मार्केट राम्रो बाउन्स ब्याक भएको थियो। र भूकम्पको बेलामा पनि मार्केट खुलेपछि केही पेनिक सेल आयो, करेक्सन भयो, त्यसपछि एकुमुलेसन भयो, त्यसपछि मार्केट राम्रो बाउन्स ब्याक भएको थियो। र नाकाबन्दीको बेलामा पनि केही करेक्सन भयो, त्यसपछि मार्केट खुलेपछि करेक्सन भयो, त्यसपछि एकुमुलेसन भयो, त्यसपछि राम्रो बाउन्स ब्याक भएको हामीले इतिहास हेरेको छौँ है। इतिहास हेर्छौँ, ब्याक टेस्टिङ हेर्छौँ, सबै कुरा हेर्छौँ भने जहिले पनि यस्तो सिनेरियो आउँदाखेरि मार्केटमा केही पेनिक सेल आउने, त्यसपछि यो एरिया केही एकुमुलेसन हुने, त्यसपछि मार्केट अप ट्रेन्डमा जाने, त्यो सिनेरियो हामीले देख्यो। मार्केटमा हिजो यो पेनिक सेल आउनुभन्दा अगाडि यो आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटलाई अलिअलि थाहा थियो, तर यति ठुलो आन्दोलन हुन्छ, संसद भवन ध्वस्त हुन्छ, अर्थतन्त्र नै क्र्यास हुन्छ भन्ने कुरा मार्केटलाई थाहा थिएन है। मार्केटले सबै कुरा पहिल्यै थाहा पाउँछ भनिन्छ, तर अहिलेको आन्दोलन चाहिँ मार्केटले थाहा पाएको रहन्छ भन्ने कुरा हिजोको क्यान्डलले देखायो। अहिलेको आन्दोलन यति ठुलो हुन्छ, सरकारै चेन्जेस हुन्छ, सरकारै उथलपुथल हुन्छ, राजनीति नै चेन्जेस हुन्छ भन्ने कुरा मार्केटले थाहा पाएको रहन्छ। जब मार्केट खुल्यो त्यसपछि पेनिक सेल आयो, यो क्यान्डलले चाहिँ आन्दोलन यति ठुलो हुन्छ भन्ने कुरा, आन्दोलन हुन्छ भन्ने कुरा मार्केटले थाहा पाएको रहन्छ। र मार्केट चाहिँ सन्डे या मन्डेबाट सम्हालिन सक्ने चान्सेस छ। अब त्यति धेरै पेनिक भएर बेच्नुपर्ने सिनारियो देखिँदैन। हिजो बेच्नुभयो भने ठिक छ, ट्रेड सेटअप बनिसकेपछि इन्ट्री गर्नु होला। र फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न खोज्नु भएको छ भने आरएसआई 20को आसपासमा आइरहेछ र फन्डामेन्टल राम्रो डिमान्ड जोनमा भएको, एकुमुलेसन भएको, लङ कन्सोलिडेसन गरेको स्टकहरू चाहिँ पार्सेली थोरै थोरै गरेर बाई पनि गर्न सक्नुहुन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। हस्, आजलाई यति नै भने, thank you.